रुँदै बग्यो कोशी तिम्रो सिउँदो दोषी हो कि मेरो सिन्दुर दोषी? रुँदै बग्यो कोशी तिम्रो सिउँदो दोषी हो कि मेरो सिन्दुर दोषी? यति चोखो सिन्दुर पनि लाँदा रहेछन् कोशी, यति चोखो सिन्दुर पनि लाँदा रहेछन् कोशी।
जेठी काठमाडौँ कान्छी पोखरा।
अनि यो हाम्रो समाज यस्तो पनि छ, हुने खानेले पित्तल लाए नि सुन देखिन्छ, गरिबले सुन लाए नि पित्तल देखिन्छ। ऊ चाहिँ धनी बाबुकी छोरी, म गरिबको छोरा। त्यो बेलाको बाल्यकालको प्रेम कथा एउटा सुनाउन चाहन्छु।
तिमी भिरको फुला न त टिप्नै सक्छु सानो, न त छुनै सक्छु। बुढो त अरबको खाडीमा, बुढी यता एटल किने गाडीमा, कसरी हो घरबार जमाउने।
अहिले पनि भेट्दाखेरिमा ऊ पनि टलाउँछ नि, म पनि टलाउँछु, बोल्न सकिँदैन, त्यति चोखो माया। त्यस कारणले मैले कतिपय चिनेका अनुहारहरू हुनुहुन्छ, कतिपय भर्खर कलिला अनुहारहरू पनि हुनुहुन्छ। मैले यतिखेर सम्झिराखेको छु, जो माथि बलिथुङमा हुनुहुन्थ्यो बिर्खे दाई, बिर्खे घले दाई, उहाँलाई सर्पले डसेर मृत्यु भएछ, दुःखद खबर सुन्न पर्यो। त्यस्तै गरी मसिन दिदी पनि हुनुहुन्थ्यो, त्यही डाँडामा मैले रोदी बस्न आउँथेँ। दसैँको बेलामा पिङ खेल्न हामी यति टाढासम्म आउँथ्यौँ र त्यही पिङले सिकाएको खास यो लोकगीत मलाई हो जस्तो लाग्छ। र आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, ताकि मैले खोजेको प्रतिभाहरू, म वास्तवमा यहाँ प्रतिभाहरू नयाँ नयाँ प्रतिभा पनि खोज्न आउने क्रममा मेरो आफ्नो जिल्लामा पनि आइपुगेको हो। त्यही क्रममा मैले देखेँ यहाँ हाम्रो ब्यान्ड पनि हुनुहुन्छ, धेरै प्रतिभाहरूको आगमन भइसकेछ, खुसी लाग्यो। अब म के बोलौँ, खै कसरी भनौँ, कसरी सम्बोधन गरौँ। मैले जहाँ पुगे पनि, जुन ठाउँमा गए पनि मेरो जिल्लालाई मैले पहिलो प्राथमिकतामा राख्ने गरेको छु। तर यहाँ सुन्नमा आएको छ राजु परियार जिल्लामा आउँदैन अरे, उसको रेट हाई छ अरे भन्ने खबर फैलिएको रहेछ। यो बिल्कुल गलत हो, यस्तो भ्रममा नलाग्न म आग्रह गर्छु। मेरो जिल्लाको गुण, मेरो आमाको दुधको भारापछि मेरो जिल्लाको गुण भारा तिर्नु छ मैले। त्यस कारणले यस्तो अनावश्यक कुराहरू नगरिदिनु म सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु। राजु परियारको 1.5 लाख रुपियाँ हो एक दिनको भनेर पनि हल्ला चलिएछ। मन लाग्यो भने, मनले खायो भने म फ्रीमा सोगो पनि गर्न आउन सक्छु, ताकि मेरो आफ्नो जिल्लाको लागि एकचोटि मेरो जिल्लालाई ताली पाउन त खै। मैले भन्छु, म लगभग यो साङ्गीतिक दुनियाँ गीत गाउँदै हिँड्ने क्रममा तपाईँहरूको आशीर्वाद बोकेर म लगभग विश्वको आधा विश्व घुमिसकेको छु पनि। सायद अहिले पनि भेट्दाखेरिमा ऊ पनि टलाउँछ नि, म पनि टलाउँछु, बोल्न सकिँदैन, त्यति चोखो माया। अनि मैले गीत बनाएको छु, रुँदै बग्यो कोशी तिम्रो सिउँदो दोषी हो कि मेरो सिन्दुर दोषी? रुँदै बग्यो कोशी तिम्रो सिउँदो दोषी हो कि मेरो सिन्दुर दोषी? यति चोखो सिन्दुर पनि लाँदा रहेछन् कोशी, यति चोखो सिन्दुर पनि लाँदा रहेछन् कोशी। यो हो भने ताली नत्र गाली हजुर। जातहरू खै त मैले देखिन जातहरू, तिमी आफै भन, तिमी आफै भन प्रभु, तिमी आफै भन, मैले कुँदेको मूर्ति तिमी मैले पुज्नै नपाउने कस्तो विडम्बना हो भने ताली नत्र गाली। त्यस कारणले यो गीत सँगसँगै सबै कुरो बगेका हुन्छन्। म मोबाइलको सेट, उता दाईको दुःख देख्छु, त्यस्तो खाडीको मुलुक छ, अर्कोको बिरानो देश। अनि मैले कल्पना गरेँ, अनि यता भाउजूहरू खरबारीबाट दाईसँग फोन गर्नुहुन्छ, अनि मैले गीत बनाएको छु एउटा।
बुढो त अरबको खाडीमा, बुढी यता एटल किने गाडीमा, कसरी हो घरबार जमाउने, के आयो जमाना बुढो बाहिर कमाउने, बुढी यता मस्त रमाउने।
हैन यो के भने अन्यथा नमान्नु होला, यो कहिलेकाहीँ कता कता समाजमा यस्तो घटनाहरू पनि घट्छ। रुँदै बग्यो कोशी तिम्रो सिउँदो दोषी हो कि मेरो सिन्दुर दोषी? रुँदै बग्यो कोशी तिम्रो सिउँदो दोषी हो कि मेरो सिन्दुर दोषी? यति चोखो सिन्दुर पनि लाँदा रहेछन् कोशी, यति चोखो सिन्दुर पनि लाँदा रहेछन् कोशी।
जेठी काठमाडौँ कान्छी पोखरा।
अनि यो हाम्रो समाज यस्तो पनि छ, हुने खानेले पित्तल लाए नि सुन देखिन्छ, गरिबले सुन लाए नि पित्तल देखिन्छ। ऊ चाहिँ धनी बाबुकी छोरी, म गरिबको छोरा। त्यो बेलाको बाल्यकालको प्रेम कथा एउटा सुनाउन चाहन्छु।
तिमी भिरको फुला न त टिप्नै सक्छु सानो, न त छुनै सक्छु। बुढो त अरबको खाडीमा, बुढी यता एटल किने गाडीमा, कसरी हो घरबार जमाउने।
अहिले पनि भेट्दाखेरिमा ऊ पनि टलाउँछु नि, म पनि टलाउँछु, बोल्न सकिँदैन, त्यति चोखो माया। त्यस कारणले मैले कतिपय चिनेका अनुहारहरू हुनुहुन्छ, कतिपय भर्खर कलिला अनुहारहरू पनि हुनुहुन्छ। मैले यतिखेर सम्झिराखेको छु, जो माथि बलिथुङमा हुनुहुन्थ्यो बिर्खे दाई, बिर्खे घले दाई, उहाँलाई सर्पले डसेर मृत्यु भएछ, दुःखद खबर सुन्न पर्यो। त्यस्तै गरी मसिन दिदी पनि हुनुहुन्थ्यो, त्यही डाँडामा मैले रोदी बस्न आउँथेँ। दसैँको बेलामा पिङ खेल्न हामी यति टाढासम्म आउँथ्यौँ र त्यही पिङले सिकाएको खास यो लोकगीत मलाई हो जस्तो लाग्छ। र आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, ताकि मैले खोजेको प्रतिभाहरू, म वास्तवमा यहाँ प्रतिभाहरू नयाँ नयाँ प्रतिभा पनि खोज्न आउने क्रममा मेरो आफ्नो जिल्लामा पनि आइपुगेको हो। त्यही क्रममा मैले देखेँ यहाँ हाम्रो ब्यान्ड पनि हुनुहुन्छ, धेरै प्रतिभाहरूको आगमन भइसकेछ, खुसी लाग्यो। अब म के बोलौँ, खै कसरी भनौँ, कसरी सम्बोधन गरौँ। मैले जहाँ पुगे पनि, जुन ठाउँमा गए पनि मेरो जिल्लालाई मैले पहिलो प्राथमिकतामा राख्ने गरेको छु। तर यहाँ सुन्नमा आएको छ राजु परियार जिल्लामा आउँदैन अरे, उसको रेट हाई छ अरे भन्ने खबर फैलिएको रहेछ। यो बिल्कुल गलत हो, यस्तो भ्रममा नलाग्न म आग्रह गर्छु। मेरो जिल्लाको गुण, मेरो आमाको दुधको भारापछि मेरो जिल्लाको गुण भारा तिर्नु छ मैले। त्यस कारणले यस्तो अनावश्यक कुराहरू नगरिदिनु भन्न म सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु। राजु परियारको 1.5 लाख रुपियाँ हो अरे एक दिनको भनेर पनि हल्ला चलिएछ। मन लाग्यो भने, मनले खायो भने म फ्रीमा सोगो पनि गर्न आउन सक्छु, ताकि मेरो आफ्नो जिल्लाको लागि एकचोटि मेरो जिल्लालाई ताली पाउन त खै। मैले भन्छु, म लगभग यो साङ्गीतिक दुनियाँ गीत गाउँदै हिँड्ने क्रममा तपाईँहरूको आशीर्वाद बोकेर म लगभग विश्वको आधा विश्व घुमिसकेको छु पनि। सायद अहिले पनि भेट्दाखेरिमा ऊ पनि टलाउँछु नि, म पनि टलाउँछु, बोल्न सकिँदैन, त्यति चोखो माया। अनि मैले गीत बनाएको छु, रुँदै बग्यो कोशी तिम्रो सिउँदो दोषी हो कि मेरो सिन्दुर दोषी, रुँदै बग्यो कोशी तिम्रो सिउँदो दोषी हो कि मेरो सिन्दुर दोषी, यति चोखो सिन्दुर पनि लाँदा रहेछन् कोशी, यति चोखो सिन्दुर पनि लाँदा रहेछन् कोशी। यो हो भने ताली नत्र गाली हजुर। जातहरू खै त मैले देखिन जातहरू, तिमी आफै भन, तिमी आफै भन प्रभु, तिमी आफै भन, मैले कुँदेको मूर्ति तिमी मैले पुज्नै नपाउने कस्तो विडम्बना हो भने ताली नत्र गाली। त्यस कारणले यो गीत सँगसँगै सबै कुरो बगेका हुन्छन्। मोबाइलको सेट उता दाईको दुःख देख्छु, त्यस्तो खाडीको मुलुक छ, अर्कोको बिरानो देश। अनि मैले कल्पना गरेँ, अनि यता भाउजूहरू खरबारीबाट दाईसँग फोन गर्नुहुन्छ, अनि मैले गीत बनाएको छु एउटा,
बुढो त अरबको खाडीमा बुढी यता एटल किने गाडीमा कसरी हो घरबार जमाउने, के आयो जमाना बुढो बाहिर कमाउने, बुढी यता मस्त रमाउने, हैन।
यो के भने अन्यथा नमान्नु होला, यो कहिलेकाहीँ कता कता समाजमा यस्तो घटनाहरू।